त्यसमा अब केही रकम अलरेडी त्यहाँ उपलब्ध छ, तर यो प्राविधिक शिक्षा को स्वीकृतिको लागि हामीलाई कमसेकम 30 लाख रुपियाँ हुनु पर्यो र अहिले हामीसँग 20-21 लाख रुपियाँ मात्रै छ। त्यस कारणले यो यहाँहरूको सहयोग भयो भने हामी त्यो स्वीकृति लिएर यस क्षेत्रमा धेरै उद्योगहरू पनि छन् र कृषिको पनि धेरै रिक्वायरमेन्ट छ। त्यस कारणले त्यतातिर पनि हामी त्यो प्राविधिक शिक्षाको व्यवस्था गरेर उत्पादन गर्छौँ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। र त्यही उहाँको रिक्वेस्ट अनुसार हाम्रो चाचाङ ग्रुप र सुरेश रुङटा, मुरली रुङटाको छोरा, उहाँ पनि दुवैजना हामीहरूले विचार गरेर ठिक छ, एकपटक निरीक्षण गरौँ, कस्तो स्कुल छ, के छ, उहाँहरूको वर्तमान स्थिति। उहाँहरूले सायद यो सेसन वाइज गरेर त्यो एरेन्ज गरिराख्नु भएको छ। एकपटकमा 1200 त्यहाँ पढ्ने स्थितिमा छैन। 20 लाख हामीसँग अलरेडी फिक्स डिपोजिट खातामा छ। 10 लाख रुपियाँ अरू भयो भने हामी त्यो सिटिइभिटीमा त्यहाँ गएर त्यो स्वीकृतिको लागि हामी निवेदन दिन सक्छौँ। भन्दाखेरि हामीले पनि विचार गऱ्यौँ, शिक्षाको क्षेत्रमा हाम्रो पनि ग्रुपको तर्फबाट केही सहयोग हुन्छ भने हामीलाई धेरै खुसी हुन्छ। र स्कुल हेरेर हामी धेरै प्रभावित भयौँ। हामीले र त्यो रुङटा ग्रुपले पनि, उहाँले पनि प्रभावित भयो, उहाँहरू पनि तयारै हुनुभयो कि ठिक छ, हामी सहयोग गरिदिन्छौँ। र त्यही क्रममा आज हाम्रो ग्रुपको तर्फबाट हामीले 5 लाख रुपियाँ यो सिएसआर अन्तर्गत शैक्षिक त्यो विकासको लागि हामीले निर्णय गरेको छौँ हाम्रो बोर्डबाट। त्यही अनुरूप आज यो आयोजित गरिएको छ।
यो 10 लाख स्कुललाई नदिएर 2-4 लाख उहाँहरूसँग लिन सक्थेँ, त नसकिने होइन, तर मैले त्यतातिर गइनँ। उहाँहरूसँग एउटा पर्सनल रिलेसन हो, मान्छेले कुरा गर्ने हिसाबले गर्छन्, तर मैले संस्थागत कुरा गरेँ र संस्थाको लागि मैले पर्सनली उहाँलाई रिक्वेस्ट गरेँ। अवस्था यस्तो यस्तो छ, त्यसमा तपाईँहरूले अलिकति पनि तपाईँहरूले आफ्नो